Last sorry guys, यस्तै। अनि प्याज त मेरो लागि सत्तुरै हो गाइज है। लास्ट सब्जीमा चाहिँ यस्तो छ, यति ग्रेभी हालेको छु गाइज। फाइनली यो सब्जी चाहिँ रेडी भइसकेको छ। Hello, good morning guys, welcome to my new vlog. आज चाहिँ मैले आफ्नै घर किचनको भ्लग लिएर आइरहेको छु घरको। अनि आज चाहिँ म बिहान 8 बजेबाट उठेर सोचिरहेको छु सब्जी के बनाउने, खानामा के बनाउने भनेर। अझै पनि मेरो आइडिया आएको छैन है, अझै पनि आइडिया छैन। तिनवटा प्याज त निकालेको छु। मलाई चाहिँ आज फेरि भेज बिरयानी उस्तो खान मन लाग्छ, तर त्यो बनाउँछु कि बनाउँदिनँ थाहा छैन। सोयाबिन पनि निकालेको छु अनि कागतीहरू पनि। जस अब विचार गरिरहेको छु कि के खाने के खाने के खाने बनाउनु भनिरहेको छु। जे बनाउँछु राम्रै बनाउँछु, हजुरहरूलाई पनि देखाउँछु आज चाहिँ है। अनि भनेर let's start. म चाहिँ अब दुईवटा पोटी लसुन लिएको छु। यो चाहिँ गाउँको लसुन हो, मैले घरबाट लिएर आएको थिएँ, लोकल लसुन। यसलाई चाहिँ म छिलाउन गइरहेको छु। कति साह्रो छ गाइज, यो गाउँको लसुन छिलाउनु चाहिँ एकदम गाह्रो हुन्छ कि, एकदम गाह्रो हुन्छ। के खाने के नखाने भनेर कन्फ्युज। हाम्रो लेडिजहरूलाई चाहिँ बिहान बेलुका सब्जी के खाने के बनाउने भन्नेमै टेन्सन हुन्छ गाइज होइन। तपाईँहरूलाई कस्तो लाग्छ है? मलाई चाहिँ त्यही नै लाग्छ। ल यो लोकल लसुन छोडाउनु चाहिँ अलिकति गाह्रै हुन्छ है, प्रब्लम हुन्छ, सानो हुन्छ नि त। अनि मैले यसरी छोडाएर सबै म्यास गर्नु। ग्यास जलाउन गइरहेको छु गाइज। ग्यास जलाएर मैले चाहिँ कराई बसाइसकेँ। कराईमा अब चाहिँ म यसमा तेल हाल्न गइरहेको छु गाइज। सरी, तेल हाल्न गइरहेको छु। भिडियो बनाउन लास्टै गाह्रो हुन्छ गाइज। मैले चाहिँ यो तेल हालेको छु, कोलेस्ट्रोल फ्री ओइल हो यो। यो चाहिँ यति तेल हालेको छु मैले। यसमा चाहिँ मैले अब सोयाबिनलाई हल्का गोल्डन ब्राउन हुन्जेलसम्म फ्राई गर्छु। मैले सोयाबिन बोलमा हालेको छु। म चाहिँ भिजाएर फ्राई गर्दिनँ गाइज, पहिला म यत्तिकै फ्राई गर्छु, किनकि भिजाएर फ्राई गऱ्यो भने के अरे मलाई चाहिँ त्यति मिठो लाग्दैन, अरूलाई चाहिँ कस्तो लाग्छ, टाँसिन पनि टाँसिन्छ। अब यसमा चाहिँ मैले तेल चेक गर्नको लागि एउटा हालेँ, एउटा हालिदिएर खासै तेल तातिसकेको रहेनछ गाइज है, त्यति तात्या रहेनछ। तेलबाट अलिअलि बबल आउनु थालेपछि मैले सोयाबिन राखेँ। यसलाई चाहिँ म गोल्डन ब्राउन हुने गरेर फ्राई गर्छु। यसलाई चाहिँ मैले यसरी फ्राई गर्छु चलाएर, यसरी चलाई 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 4 देखि 5 मिनट फ्राई गर्छु। त्यसपछि यो गोल्डन ब्राउन हुन्छ। अहिले पनि अलिअलि भइसकेको छ, त्यही पनि अझै गोल्डन ब्राउन हुनको लागि मैले फ्राई गरिरहेको छु राम्रोसँग। फेरि मजाले चलाउँछु। यत्तिको भइसकेपछि चाहिँ मैले बलमा निकाल्छु, अब कचौरामा निकाल्छु। मैले बलमा निकालिसकेँ र यसमा मैले पानी एड गर्छु। यो चाहिँ मैले पछि पानी एड गरेर भिजाएर अलिकति फुल्छ अनि निचोरेर हाल्छु। मलाई चाहिँ यसरी मनपर्छ, तपाईँहरूलाई चाहिँ कसरी मनपर्छ कमेन्ट गर्नु होला। सबै आफ्नो रेसिपी हुन्छ सबैको। त्यसपछि त्यो अनुसारले मैले चाहिँ कतिवटा 4वटा 5वटा डल्लो आलु लिएको छु। यसलाई पनि म के अरे सफा गर्छु। मैले आलुलाई सफा गरेर काट्दैछु। आलु चाहिँ म यसरी मिडियम साइजमा काट्छु, इक्वल साइजमा। ओहो सरी, हामी चाहिँ फेरि खाना दुईजना मात्रै छौँ है गाइस, त्यही भएर हो, नत्र भए धेरैजना भइदिए अब जे पकाए नि मिठै हुन्थ्यो। गाउँको फेरि अर्ग्यानिक जस्तो छैन, गाउँमा चाहिँ जे पकाए पनि मिठो लाग्थ्यो मलाई चाहिँ है। अनि हामी चाहिँ दुईजना छौँ, यहाँको गाउँको अर्ग्यानिक जस्तो छैन, त्यही भएर पनि त्यति मिठो लाग्दैन गाइस होइन।
मैले चाहिँ यो आलु यसरी चप गरेँ। मैले चाहिँ आलु सबै यतिको चप गरेँ। अब यसलाई त साइडमा राखेर मैले चाहिँ अघि राखेको अनियन काट्छु। त्यसलाई पनि म यसरी, यस्तो पिरो भएको छ गाइज है, यसलाई पनि म सानो सानो यसरी चप गर्छु। यसरी यसरी नै मनपर्छ मलाई चाहिँ है। तपाईँहरूलाई कसरी मनपर्छ, सबैको आफ्नो खाने स्टाइल हुन्छ साथीहरू होइन, खाने स्टाइल, काट्ने स्टाइल अब आफ्नो चोइस हुन्छ। मैले यसरी नै प्याजहरू पनि सब्जीमा हाल्ने प्याज पनि रेडी भएको छ साथीहरू है। यो चाहिँ मेरो बिना फिल्टर है, न लाइट त्यस्तै छ, त्यही भएर यो चाहिँ मैले भिडियो मोबाइलबाट बनाइरहेको छु साथीहरू होइन, क्यामेराबाट होइन। त्यति बेरसम्म मैले मिक्सीको जार लिएको छु, सानो सानो टुक्रा अदुवा, त्यसपछि गएर अघि छिलाएको लसुन गाइस, अघि छिलाएको थिएँ मैले त्यो लसुन, यसको म ग्रेभी बनाएर लसुन पनि त्यति धेरै त खानु हुँदैन गाइस होइन। त्यसपछि गएर मैले खुर्सानी लिएको छु। यसमा मलाई चाहिँ पिरो पिरो खानु मन लागेको छ आज, मैले खुर्सानी हालेको छु गाइस, 5-6 वटा जति हालेको छु। त्यसपछि गएर म टमाटर, मिडियम साइजको टमाटर लिएको छु 3टा जति। यो चाहिँ म एकैचोटि पिस्छु मिक्सी जारमा, किनकि सजिलो हुन्छ गाइज होइन। त्यसपछि गएर मैले चाहिँ मेरो जिरा धुलो सकेको छ गाइज, त्यही भएर म अब यहाँ खडा जिरा हाल्छु। यो जिरा नै हाल्छु, थोरै जिरा हाल्छु, यसैमै पिस्छु। जिरा पनि सकिएको छ गाइज, रासन के अरे किचनको सामान सब सकिएको छ, लिएर आउनु पर्ने भएछ गाइज। त्यसपछि गएर यो चाहिँ मैले यहाँ राखेँ। अब मेरो चाहिँ मिक्सीको लागि रेडी भइसकेको छ है। अब यसलाई मैले पिस्छु थोरै पानी हालेर। मसला मेरो यत्तिको पिसिसक्यो सबै। यो चाहिँ ग्रेभीको लागि सबै पिसिसकेको छ। यो चाहिँ अब मैले बनाउन रेडी गर्छु, यसलाई साइडमा राख्छु। अब त्यतिन्जेलसम्म चाहिँ मैले अघि भिगोको, त्यतिन्जेलसम्म चाहिँ मैले यो सोयाबिनको यो भिगोको यसरी फुल्याएको छ, यसलाई मैले बलमा हाल्छु सबै निचोरेर, यसो गरेर यसरी निचोरेर गाइज यस्तो हुन्छ, यस्तो यस्तो टाइपको हुन्छ। अनि यसरी बलमा हाल्ने। यो चाहिँ एकदम सफ्ट पाराको हुन्छ, सफ्ट हुन्छ, यस्तो परेको नि हुन्छ, यस्तो हुन्छ। मलाई चाहिँ यसरी मनपर्छ, को कोलाई कसरी मनपर्छ कमेन्टमा भन्नु, सबैको आफ्नो चोइस हुन्छ, मैले अघि नै भनिसकेँ गाइज होइन। अब अझै पनि मैले फिक्स छैन। अब मैले सोचेँ आलु सोयाबिन, सायद बिरयानी बन्दैन आज, आलु सोयाबिन र अनि राइस यही हुन्छ कि जस्तो लागिरहेको छ अहिलेसम्म त। यो मैले गरेको आइडियाको तरिकाले चाहिँ, किनकि अब आलु सोयाबिन कति खाने, मलाई चाहिँ सोयाबिन त्यति मन पर्दैन, मेरो हस्बेन्डलाई मनपर्छ बढी, मलाई चाहिँ त्यति मन पर्दैन, यो ग्यास्ट्रिक बनाउँछ। अनि तर प्रोटिन चाहिँ प्रोटिन हो, म भेज खानेलाई चाहिँ धेरै राम्रो त हो, तर के गर्नु, मलाई अब मनै पर्दैन कि गाइस, त्यही भएको भएर हो। मैले चाहिँ सबै यसको पानी निचोरेर बलमा राखेको छु। अब हामी पकाउनेतिर लागौँ है गाइस। सोयाबिन भुटेकै तेल थियो, अनि यसैमा अब यसपछि त्यो तलको धुजा परेछ, कालो कालो भएको गाइस है, कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन फर्स्ट टाइम, तर म यसैमै आलु फ्राई गर्छु, तरकारी चाहिँ म यसैमै पकाउँछु, ओइल फाल्ने कुरो भएन है। अनि मैले आलु हालेँ, आलु हालेर मजाले चलाएको छु, अलिअलि कालो कालो देखिँदो रहेछ, तितो त नहोस् भन्छु गाइस है, फेरि जे हुन्छ बेस्ट हुन्छ भनेको थिएँ फर्स्टमै, अनि फेरि पनि अब राम्रो भएन भने त मिठो हुँदैन नि त, फेरि खानै हुन्न उहाँले। बेला बेलामा चलाएर भुट्नुपर्छ यसलाई, आलुलाई हल्का पाक्न दिएर त्यसपछि हामी अनियन हाल्छौँ, प्याज गाइस होइन, हल्का पाक्न दिएर यसलाई। हिजो ग्रोसरीको सामान लिएर आएको थिएँ गाइस, यत्तिकै राखिरहेको छु मैले है, मिलाएको पनि छैन एकदम। उहरू यो तिलहरू, यो चाहिँ हाम्रो छाउनीमा, छाउनी क्यान्टिनमा अलिक सस्तो पर्ने भएर साबुन, विस्परहरू, न्यापकिनहरू, पापड, बिस्किट, त्यो के अरे कम्बो अफरमा टुथपेस्टहरू राम्रै खालको। यो चाहिँ मैले मिलाएकै छैन गाइज है। मेरो यस्तो दालमा पनि म गाउँ गएदेखि दाल यस्तो भएको छ, किराले खाएरै जाने भयो गाइज होइन। यो दाल चाहिँ मलाई लास्टै मनपर्छ, त्यही भएर मगाएको। अलिक पुरानो दाल परेछ है, त्यही भएर अनि यसमा यस्तो यस्तो किरा लाग्छ गाइज, यहाँ हिँडिरहेको छ, कस्तो उड्ने किरा लाग्ने कि यस्तो यस्तो टाइपको किरा लाग्छ। यसलाई चाहिँ घाममा सुकाउनु पर्ने छ गाइज होइन। आलुलाई एकचोटि फेरि पनि चलाउँछौँ। आलुमै टाँसिया छ यसो यो सबै। आलु यतिको भएपछि हामी यसमा प्याज हाल्छौँ, अनियन हाल्छौँ, अघि काटेर राखेको प्याज। त्यसपछि यसलाई पनि मजाले चलाउँछौँ। यो प्याज अलिअलि गोल्डन ब्राउन भएपछि हामी यसमा मरमसलाहरू हाल्छौँ, किचनमा भएको चिजहरू। अब म त त्यति धेरै मसला हाल्दिनँ गाइस होइन। यसलाई मजाले चलाएँ। अस्ति गाउँबाट ल्याएको इम्ली खाएकै छैन गाइस होइन, पानीपुरी पनि खाएको छैन, एक्लै भएको भएर यस्तो इम्ली पाउँछ नि त गाउँमा। यस्तो म तपाईँलाई फुटाएर पनि देखाउँछु। यस्तो खालको इम्ली हाम्रो गाउँमा मैले खाएको छैन, यसको पनि म तपाईँहरूलाई एक दिन भिडियो बनाउँछु। यत्तिकै छ गाई, आँपहरू लिएर आएको थिएँ, आँप पनि यत्तिकै छ। आलु र प्याज यत्तिको भएपछि हामीले यसमा मसला हाल्छौँ। यसमा चाहिँ मैले अब मसला हाल्न सुरु गर्छु गाइस। मसलाहरू हाल्न सुरु गर्छु। थोरै थोरै हल्दी, त्यसपछि थोरै नमक, मैले चाहिँ हाल्ने यति नै हो अहिले। त्यसपछि गएर अघि पिसेको के अरे पेस्ट हाल्छु सबैको, र त्यसरी हाल्छु। यिनीहरूलाई म राम्रोसँग मिक्स गर्छु। यसमा मैले खुर्सानी, टमाटर, लसुन, अदुवा, त्यसपछि गएर जिरा मैले सबै गरेँ। यस्तो राम्रो देखिएको छ गाइस है सब्जी। यसलाई राम्रोसँग मिक्स गरेर यसलाई ढाकेर 5 मिनट जति पकाउँछु। 1 मिनट जति भयो, एकचोटि हेरेँ मैले, यत्तिको भएको छ गाइस है। अब यसलाई मैले मजाले भुट्छु, यो मसला नपाकुन्जेलसम्म। यसको यत्तिको भइसकेपछि गाइस यसमा म अघि मैले पानीसँग उतारेको सोयाबिन हाल्छु। ओहो, सोयाबिन धेरै भयो क्या। यसलाई पनि मजाले म्यास गर्छु। देख्दा त कस्तो खाउँ खाउँ लागिरहेछ है गाइस, के गर्नु, कस्तो हुन्छ टेस्ट हेरौँ। तर टेस्ट पनि अब खाएर देखाउँछु तपाईँहरूलाई। आज चाहिँ मैले फुल एक एक स्टेप लिएर आएको छु। यसलाई पनि मजाले म्यास गरिरहेको छु है, यसरी म्यास गरेको छु। सबै मैले यत्तिको म्यास गरेपछि अब यसलाई मैले ढाकेर फेरि नि पाक्नको लागि छोडिदिन्छु 5 मिनट। त्यतिन्जेलसम्म चाहिँ मैले कुकर लिएँ। ओह, क्लिप पनि यहीँ छ गाइस, म त यस्तै गर्छु किचनमा। हेर्नु न, पानीपुरी इम्ली लिएर आएको, पानीपुरी खानै पाएको छैन गाइस, त्यो पनि खाएको हेर। हामी चाहिँ राइस यति हुन्छ हाम्रो चाहिँ होइन, म राइस चाहिँ यति हाल्छु हामी दुईजनालाई, यो पनि धेरै हो र चाहिँ। तर आज चाहिँ खोइ बिहान हिजो बेलुका खाना खानु भएको छैन, अनि खाना नखाएपछि चाहिँ अब भोक लागेको कि भनेर मैले यति राइस हालेको छु। यसलाई म पखाल्छु। यसलाई चाहिँ म पानी हालेर मजाले पखाल्छु, सबै पानी हालेर दुईचोटि पखाल्छु। मैले खाना रेडी गरेँ। अब गएर म खाना बसालेँ। अब चाहिँ म सब्जी र खाना एकैचोटि, त्यसपछि सब्जी मैले अघि पाकेर राखेको सब्जी यस्तो भएको छ गाइस। हेर्दा पनि खाउँ खाउँ त लागिरह, तर कस्तो छ टेस्ट थाहा छैन। यसलाई मजाले पकाउँछु एकछिन, किनकि यसको मसला पाकेको छैन राम्रोसँग। सोयाबिनमा पनि मसला भित्रभित्र घुस्नु पऱ्यो नि गाइस। यसमा फेरि म ग्रेभी टाइपको बनाउँछु।
मिनट मजाले भुटेँ। अब यसमा मैले पानी एड गर्छु। यसमा तपाईँहरूले तातो पानी पनि एड गर्न सक्नुहुन्छ। मैले चाहिँ अब चिसै पानी एड गरेँ। अब फेरि पनि यसमा मैले मजाले यसलाई पकाउँछु। यसको मसला सबै यो सोयाबिनमा के अरे पसोस् भित्रभित्र भनेर यसरी मजाले यसलाई मैले अब अझै 5 मिनट ढाकेर मजाले पकाउँछु बिस्तारै सानो फ्लेममा। त्यति बेरसम्म हाम्रो खाना पनि पाक्दैछ। मैले ढाकेर